नेपालका लागि नेपालीले गरेको प्रेस मिटिङमा नमस्कार सम्पूर्णलाई। आज नेपालका लागि नेपालीले गरेको यो प्रेस मिटिङमा मुख्य हामीले चाहिँ के अरे एजेन्डा उठाउनेछौँ एउटा रवि लामिछानेको विषयमा, जुन शनिबार 10 बजेदेखि 12 बजेसम्म माइतीघर मण्डलामा हामीले कार्यक्रम राखेका छौँ, विरोध कार्यक्रम राखेका छौँ। त्यसै गरेर अर्को चाहिँ मेलम्चीको भ्रष्टाचारको विषयमा चाहिँ हामीले शनिबार नै 2 बजेदेखि बसन्तपुर डबलीमा कार्यक्रम राखेका छौँ। यो दुईटा विषयमा चाहिँ अहिलेको हाम्रो वक्ताहरू जस्तो रवि लामिछानेको विषयमा किन, कहाँ, कसरी भन्ने सम्पूर्ण डिटेल, सम्पूर्ण जानकारी तपाईँहरूलाई र हाम्रो पक्राउ परेको साथीहरूको विषयमा पनि हाम्रो ज्ञानेन्द्र शाहीले भन्नुहुनेछ भने मेलम्चीको विषयमा हामीले पर्सि कार्यक्रम किन राखिँदैछौँ बसन्तपुर डबलीमा सार्वजनिक सुनवाईको विषयमा हाम्रो जज साहब के अरे रामकृष्ण थापाज्यूले भन्नुहुनेछ। र यो दुवै समग्रलाई चाहिँ किन हामीलाई आवश्यक छ, कानुनी रूपमा हामी कसरी स्ट्रङ हुन सक्छौँ, कसरी जानुपर्छ, अहिले राष्ट्रले के गर्न खोजिरहेको छ, रवि लामिछानेको कुरालाई लिएर एउटा व्यक्तिमाथि यो सबै भेडा भन्ने जुन जनताहरूलाई भेडा भन्ने एउटा देखाइरहेको छ, रवि लामिछानेले के गरेको थियो र किन आज हिरो भयो सबैको नजरमा, र अब भोलिको दिनमा कसरी दबाउँदैछ र हामीले के गर्नुपर्छ, कानुनी रूपमा कति माथि छ रवि लामिछाने र के के गर्दाखेरि हामी स्ट्रङ हुन्छ भन्ने कुरामा चाहिँ बालकृष्ण राईले बोल्नुहुनेछ भन्दै अहिले ज्ञानेन्द्र शाहीले म के भन्नु।
नमस्कार सबैलाई। हामी रवि लामिछानेको बारेमा यही 7 गते यानि कि शनिबार आन्दोलन त भए, विभिन्न ठाउँमा तपाईँको नागरिक सभाहरू भए, किनभने यो आन्दोलन किन गरियो, धेरै मान्छेको प्रश्न चिन्ह कहाँनिर छन्, विधिको शासन मान्ने हुन्छ तर एउटा पक्राउ गरेको मान्छे पक्राउ गर्दाखेरि तपाईँलाई आपत्ति किन भन्छन्, सबैको एउटा कमन क्वेसन हो। तर यसको उत्तर मसँग प्रष्टै छ। पक्राउ गर्नु नराम्रो कुरा होइन, पक्राउ गर्न पाइन्छ, तर विधि पुर्याएर पक्राउ गर्नुपर्ने हुन्छ। र अनि अर्को भनेको पूर्वाग्रही भएर सरकारले पक्राउ गर्न पाइँदैन। यति धेरै इभिडेन्स छन् कि जो तपाईँको सरकार पूर्वाग्रही भएर पक्राउ गरेको छ। पहिलो कारण भनेको ल त्यो भिडियोमा शालिग्राम पुडासैनीले उहाँको नाम लिनुभयो, रवि लामिछानेको नाम लिँदैमा पक्राउ गर्न पाइँदैन। भोलि म प्रधानमन्त्रीको नाम लिएर सुसाइड गरिदिन्छु, के प्रधानमन्त्रीलाई पक्रिने? यदि यो परम्परा बसाल्ने हो भने त नेपालभरि तपाईँको एकै दिनमा तपाईँको 200-300 मान्छे पक्राउ पर्दै जाला। यो त एउटा व्यथिति र रोग हुन जान्छ। र अर्को पाटो त्यसभित्र के छ भने तलब दिएन, मलाई पैसा कम भएर पक्राउ गर्यो भन्नुभएको छ। तलब रवि लामिछानेले दिने हो कि दीपक बोहराले दिने हो? रवि लामिछाने प्रोड्युसर हो कार्यक्रमको? होइन नि। सिधा कुरा जनताको प्रोड्युसर त रवि लामिछाने पटक्कै होइन। उहाँ पनि एउटा इम्प्लोय हो, उहाँ पनि एउटा कर्मचारी हो, शालिग्राम पुडासैनी पनि एउटा कर्मचारी हो। भनेपछि त्यो कारण पनि देखिँदैन। र अर्को कारण के देखिँदैन भने पछाडि त्यो भिडियो जो बजारमा आएको छ, प्रहरी कस्टडीभित्रको भिडियो धमाधम बजारमा प्रचार भइरहेछ। हत्या कि आत्महत्या भन्ने कुरो त अब अस्ति आत्महत्या भन्दै थियो, कहाँ हत्या गरे भनेर भिडियो पनि आउँदैछ। त्यो के हो वास्तवमा? वास्तविकता नभएर सरकारले पूर्वाग्रही भएर एउटा आवाजलाई दबाउन खोजेर सरकारले त्यो काम गर्यो। यसका लागि सानसाना कार्यक्रमहरू अहिले ठाउँ ठाउँबाट भए, चितवनमा चाहिँ ठुलो कार्यक्रम भयो, अरू जिल्लाहरूमा ठाउँ ठाउँमा र्याली निक्लिए। तर अब हामीले के सोच्यौँ भने यही 7 गते शनिबारका दिनमा दिउँसो 10 बजे माइतीघर मण्डलामा बृहत र्याली सहितको चितवनमा पक्राउ परिएका 22 जनालाई स्वतःस्फूर्त रिहा गर्नुपर्छ र साथसाथै सत्य तथ्य छानबिन गरेर निर्दोषमाथि तपाईँको जो सरकारले निर्मल व्यवहार देखाएको छ त्यो व्यवहार बन्द गरिनुपर्छ। सरकारले पूर्वाग्रही भएकै काण्डमा, रवि लामिछानेले बोलेकै काण्डमा पूर्वाग्रही भएर जुन मान्छेलाई पक्राउ गरेको छ त्यो बन्द गर्नुपर्छ, सत्य तथ्य छानबिन गर्नुपर्छ, जुन शालिग्राम पुडासैनीको तपाईँको अपराधीलाई कानुनी कटघरामा उभाउनुपर्छ भनेर हाम्रो र्याली हुँदैछ। यही 7 गते तपाईँको दिउँसो 10 बजे, बिहान 10 बजे हाम्रो माइतीघर मण्डलामा यही भदौ 7 गते सुरु हुँदैछ। र देशभरि र काठमाडौँ उपत्यकाभित्र भएका जति पनि न्यायप्रेमी जनसमुदायहरू जो न्यायको लागि लड्न चाहन्छन्, जो साँच्चै एउटा राष्ट्रभक्तको लागि लड्न चाहन्छन्, साँच्चै एउटा सपुतको लागि लड्न चाहन्छन्, साँच्चै एउटा राष्ट्रप्रेमीको लागि लड्न चाहन्छन्, जो पार्टी, धर्म र संस्कृति र परम्पराभन्दा माथि उठेर यो देश नेपाल र यहाँको कानुन प्रक्रिया हामीले मान्छौँ र कानुनी राज्य मान्छौँ र पार्टीभन्दा ठुलो देश छ भनेर जसले मान्छन् ती मान्छेहरूलाई उपस्थित भइदिनु मलाई म अनुरोध गर्दछु।
तानिदिनु ज्यान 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 तानिदिनु न, आवाज आएन सिसाको।
र साथसाथै अब म आग्रह गर्छु, रवि लामिछानेलाई पक्राउ किन गरियो त भन्ने, रवि लामिछाने को हुन् भन्ने कुरा पहिला स्पष्ट हुन जरुरी छ। खाडी मुलुकमा नेपाली नागरिकहरू काम गर्न जान्थे, कतिपय केही नागरिकहरूलाई मैले पनि उद्धार गरेको छु, तिनीहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई पनि अलिअलि महसुस छ। त्यो खाडीमा नेपालकी चेली एउटा तपाईँको बन्द कोठाभित्र बसिरहँदाखेरि नेपाल सरकार पुग्नुपर्ने ठाउँमा रवि लामिछाने पुग्थ्यो, त्यो हो रवि लामिछाने।
जब भ्रष्टाचारले चरम सीमा गर्थ्यो, सानसाना भ्रष्टाचार ठुला भ्रष्टाचार हुन्, जब तपाईँको नेपालको अख्तियारको प्रमुख गएर त्यहाँ तपाईँ अख्तियारका कर्मचारी गएर त्यहाँ पक्राउ गर्नुपर्ने ठाउँमा अख्तियारका कर्मचारी टुलु टुलेर मासु भात खाएर बस्थे, त्यहाँ पुग्थ्यो रवि लामिछाने। जहाँ समाजभित्र कसैले बलात्कार गर्छ, कसैले तपाईँको मानवीय अभद्र व्यवहार गर्यो भने प्रहरी कहाँ गएर बारम्बार मुद्दा हालेको हुन्छ, बारम्बार लेटर दिएको हुन्छ, प्रहरीले छानबिन पनि नगर्ने, कारवाही पनि नगर्दाखेरि प्रहरी टुलु टुलु हेरेर बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्ताव भएर त्यहाँ पुगेर एकजना नागरिकलाई न्यायको बाटोमा डोर्याउन सहयोग गर्ने त्यो हो रवि लामिछाने। भने पछाडि रवि लामिछानेले गरेका जुन कामको कदरले गर्दा आज रवि लामिछानेप्रति मान्छे एक हिसाबले तपाईँ उग्र रूपमा मान्छेहरू उहाँलाई सपोर्ट गरिरहेका छन् र राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्नेलाई सपोर्ट गर्नु हुँदैन भन्ने जुन नेपालको मानसिक समाज छ त्यो समाज विकास भएको अहिलेको आन्दोलनले देखिन्छ। र साथसाथै अर्को कुरा के म भन्छु भने पूर्वाग्रही भएर सरकारले आज रवि लामिछानेको आवाज दबाउँदैन। नेपालमा अन्याय, अत्याचार, भ्रष्टाचार र व्यथितिलाई रोक्न सकिन्छ भन्ने जो सरकारको मानसिकता छ त्यो मानसिकतामाथि नै हामी प्रश्न चिन्ह खडा गर्छौँ। किनभने कोही मान्छेले तपाईँको अन्यायका विरुद्धमा बोल्यो, कोही मान्छेले भ्रष्टाचारका विरुद्धमा बोल्यो भने त्यसलाई त च्याप्प समाएर थुनिहालौँ भन्ने, विभिन्न झुटा मुद्दा लगाइहाल्ने हो। यो काण्डमा पनि सरकार कहीँ न कहीँ पूर्वाग्रही भएको छ, यो स्पष्ट सरकारले पारोस् र यसका लागि हामीले र चितवनमा 22 जना मान्छे पक्राउ पर्नु भएको छ। 22 जना मान्छे मध्ये 22 जना मान्छे पक्राउ गर्नुभएको छ, तर 4 जना मान्छेलाई छोडेको छ हिजो 500 रुपियाँ धरौटी लिएर। त्यो 500 धरौटी लिनु पनि इलिगल हो। त्यो भनेको के हो भने कुनै पनि नागरिकलाई तपाईँको आन्दोलनमा नआऊ, कुनै पनि नागरिकले तपाईँको यो भ्रष्टाचारको विरोध नगर, यो व्यतिथिको विरोध नगर। हामी श्री 5 6 हो, श्री 6 हो, श्री 6ले जे भन्यो त्यही मान भने हो। यो नागरिकलाई 500-500 रुपियाँ तिराउनु भने जस्तै त्यसको 40 वर्षीय गीता भुजेल निस्किनु भएको छ, त्यस्तै 24 वर्षीय गोविन्द वास्तोला निस्किनु भएको छ र अनि अर्को प्रवीण गैरे र अनि कोपिला नेउरो निस्किनु भएको छ। र भदौ 10 गते पक्राउ गरेकालाई 22 जनालाई अहिले मुद्दा चलाएको छ, अभद्र व्यवहारको मुद्दा लाउने भनेको छ। त्यसमध्ये तपाईँको म नाम लिन गएँ, सबैको नाम पठाउन पनि सकेका छैन अहिलेसम्म प्रहरीले। हामीले किटानी जारी गर्ने भनेर तयारी अवस्थामा भयौँ र त्यहाँबाट हामीले ती मान्छे को को पक्राउ परेका छन् त्यो सूचना पनि दिन मानिएको छैन, किनभने त्यस्तो सूचना पनि हामी कहाँ उपलब्ध नभएको हुँदाखेरि अलिकति त्यो ढिला भयो। र आज केही नाम आएका छन्, यही नामका आधारमा हामी आज बेलुकासम्म या भोलि बिहानसम्म हामी यी पक्राउ परेको सरकारले जुन पक्राउ गरेका छ यिनका सरकारको विरुद्धमा हामीले भोलि किटानी जारी गर्छौँ, उनीहरूलाई स्वतन्त्र छोड्नुपर्छ भनेर अदालतमा किटानी जारी गर्छौँ। र एकमा सङ्गीता पोखरेल, वर्ष 29 की सङ्गीता पोखरेल, त्यसै मिरा लामिछाने वर्ष 38 की, वर्ष 38 की तारा बराल, वर्ष 29 की मिरा सुवेदी र अनि त्यसपछि आएर समीक्षा ढकाल, 38 की शर्मिला ढकाल, त्यसै गरी वर्ष 22 का सुरज श्रेष्ठ, वर्ष 32 का अर्जुन पन्त, वर्ष 40 का मोहन खतिवडा, वर्ष 40 का अजय गहसराज लगायत 22 जना मान्छेलाई थुना गरेको छ। शान्तिपूर्ण र्यालीमा शान्ति गर्दा गर्दै पनि सरकारले ज्यादती देखाएको छ। यसका विरुद्धमा हामी सर्वोच्च अदालतमा जान्छौँ र सरकारले त्यो आफ्नो रवैया देखाए पनि हामी चुप लाएर बस्दैनौँ भनेर यही 7 गते दिउँसो 10 बजे हामीले माइतीघर मण्डलामा रवि लामिछाने र यी अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध र यी जो 22 जनालाई झुटा मुद्दा लगाइएको छ यिनीहरूको स्वस्फूर्त रिहाईका लागि अब नेपालका नागरिक एकजुट हुने बेला आएको छ। त्यसका लागि 22 गते दिउँसो 10 बजे माइती होइन 22 गते होइन 7 गते भदौ 7 गते 22 जना र रवि लामिछाने र अन्यायका विरुद्धमा 10 बजे माइतीघर मण्डलामा बृहत र्याली हुँदैछ। त्यो र्याली शान्तिपूर्ण रूपमा हुनेछ। सम्पूर्ण नागरिक आमा बुवा दाजुभाइ उपत्यकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई शान्तिका लागि एकपटक, शान्तिका लागि एकपटक, अन्यायका विरुद्ध एकपटक, अत्याचारका विरुद्ध एकपटक, सरकारले देखाइएको डङ रवैयाका विरुद्धमा उत्रिदिन हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब त्यसै गरेर हामीले नेपालका लागि
सबै सञ्चारकर्मी मित्रहरू र यहाँहरूको चाहिँ लोकप्रिय च्यानल मार्फत समस्त नेपाली नागरिकहरूलाई सबभन्दा पहिला यो नेपालको लागि नेपाली अलायन्सको बारेमा छोटकरीमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। नेपालको लागि नेपाली जुन आन्दोलन छ यसले उठाएका मुद्दाहरू अहिलेको चाहिँ परिप्रेक्ष्यमा ज्यादै सान्दर्भिक र नेपाली नागरिकले साथ सहयोग गर्नुपर्ने चाहिँ अपरिहार्य छ भन्ने कुरो चाहिँ हामीलाई महसुस भएर उहाँहरूले जे गर्नुभएको छ त्यो एकदमै सकारात्मक छ र उहाँहरूको प्रयास मात्र काफी छैन र उहाँहरूलाई हरेक तह र तब्काबाट चाहिँ सहयोगको आवश्यकता छ भन्ने महसुस गरेर हामीले चाहिँ अहिले एउटा चाहिँ अलायन्सको व्यवस्था गरेका छौँ र त्यो अलायन्स भनेको सम्पूर्ण नेपालीहरू अट्ने चाहिँ एउटा चाहिँ साझा चौतारी हो। यसमा चाहिँ कुनै राजनैतिक दल अथवा चाहिँ कुनै समूह भन्ने किसिमको त्यो होइन कि सम्पूर्ण नेपाली जनताहरू चाहे जुनसुकै विचारधारा भए तापनि समेटिन सक्ने चाहिँ साझा चौतारीको रूपमा चाहिँ यो अलायन्स छ। र यो अलायन्सले पर्सि 7 गते बसन्तपुर डबलीमा दुईटा चाहिँ इस्युमा चाहिँ सार्वजनिक सुनवाई गर्दैछौँ। नम्बर 1, यो मेलम्ची खानेपानी योजनाको सम्बन्धमा, मेलम्ची खानेपानी आयोजनाको सम्बन्धमा यसका चाहिँ प्राविधिक पक्ष के हो, प्रशासनिक पक्ष के हो, त्यसपछि चाहिँ आएर चाहिँ यो ठेकदारको तर्फबाट चाहिँ भएका कमी कमजोरीहरू के हो, त्यसको चाहिँ फेरिस्त त्यो यथार्थ कुराहरूको चिरफार चाहिँ पछि हामीले चाहिँ विभिन्न यो सँग सम्बन्धित विशेषज्ञहरूलाई चाहिँ राखेर यथार्थ चित्रण चाहिँ आम नेपाली जनताहरू सामु चाहिँ प्रस्तुत गर्नेछौँ। र त्यस्तै अहिले यो हिमाल चाहिँ भाडामा दिने सम्बन्धित तयारी सरकारले गरिरहेको भन्ने सम्बन्धमा पनि यो हिमाल चाहिँ भाडामा दिन हुने हो कि होइन, यसले चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा के कस्तो चाहिँ असर पार्ने हो भन्ने सम्बन्धमा त्यसलाई पनि विस्तृतमा विशेषज्ञहरूबाट, यसै क्षेत्रका चाहिँ सम्बन्धित विज्ञहरूबाट चाहिँ यसको पनि आम जनताहरूलाई जानकारी गराउने चाहिँ कार्यक्रम छ। सो कार्यक्रमको लागि यो सञ्चारकर्मी मित्रहरू लगायत यहाँहरूको चाहिँ यो लोकप्रिय च्यानल मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा म व्यापक उपस्थितिको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैजनालाई शनिबार।